आजको हाम्रो कर्ता हुनुहुन्छ अमेरिकाको न्युयोर्क निवासी काश्यप गोत्रका कर्ता हुनुहुन्छ लिन्डा सार्की। लिन्डा सार्की हुनुहुन्छ। उहाँको राशिनाम उमा रहेको छ भने उहाँलाई अहिले हालमा बुध र केतु अनि त्यस्तै गरी उल्का र सङ्कट दशा चलेका छन्। उहाँका यी दशाहरू शान्ति होस् भन्ने उद्देश्य राख्नुभएको छ। त्यस्तै गरी उहाँको प्रेमी हुनुहुन्छ स्टिफन पी लाइल्स ठाकुर हुनुहुन्छ। स्टिफन पी लाइल्स ठाकुरलाई माङ्गलिक दोष परेको छ, ती माङ्गलिक दोष शान्ति होस्। त्यस्तै गरी बुध र मङ्गल दशा चलेका छन्, ती बुध मङ्गल दशा अनि त्यस्तै गरी सिद्धिका र भद्रिका दशा पनि शान्ति होस् भन्ने उद्देश्य राख्नुभएको छ भने त्यस्तै गरी समस्त देवी देवता कुलपितृहरूका आशीर्वादले न्युयोर्क अमेरिकाको न्युयोर्क निवासी न्युयोर्कमा बस्नुहुने लिन्डा सार्कीको परिवारमा सबैलाई सुख शान्ति भइरहोस्। त्यस्तै गरी उहाँको घरमा उहाँको परिवारमा कसैको पनि अकाल मरण नहोस्, उहाँको घरमा कुनै पनि अप्रिय घटना दुर्घटना नघटोस् र उहाँहरूले कमाएको धन सम्पत्तिहरू यहाँ नहोस्। उहाँहरूले गरेको कामहरूमा गर्न लागेको कामहरूमा पनि कुनै पनि विघ्न बाधा अवरोध नआउन्। त्यस्तै गरी लिन्डाको परिवारमा सधैँ माया एकता र मिलेर भइरहोस् र उहाँलाई कहीँ कतैबाट पनि अपकाल अपजसहरू नआओस्। उहाँका परेको परिवारका मनका एक सबै कुराहरू चिन्ता सबै हटुन्, उहाँलाई रोग नलागोस्, चोट नलागोस्, शत्रु नलागोस् र उहाँको जीवनमा कुनै पनि दुःख कष्ट नपरुन्, विघ्न बाधा नआउन् र उहाँहरूलाई भगवानको आशीर्वाद र कृपा दृष्टि रहिरहोस् र उहाँहरूलाई आनन्द खुसी शान्ति सुख सदा सदा मिलिरहोस् र उहाँहरूलाई लागेका रोगहरू पनि सन्चो लागुन् र उहाँहरूको शरीर निरोगी रहोस्। आज गर्न लागेको स्वस्ति शान्ति पूजा, ग्रह शान्ति पूजा, रुद्राभिषेक पूजा, जाप, हवन पूजाद्वारा स्टिफन पी लाइल्सको जन्मलग्न कुण्डलीमा देखिएको माङ्गलिक दोष सधैँको लागि निवारण भएर हटेर जाओस्। त्यस्तै गरी लिन्डा सार्की र स्टिफनको सम्बन्ध सधैँ राम्रो भइरहोस्, उनीहरूको गहिरो मित्रता भइरहोस्। स्टिफनले लिन्डालाई धोका नदिउन्, स्टिफनको मनमा लिन्डा बसिरहन् र उनीहरूको विवाह होस् र उहाँहरूका नवग्रह शान्ति भएर उहाँहरूलाई सदा सर्वदा खुसी र आनन्द प्राप्ति होस् भन्ने उद्देश्य राख्दै आज हामीले शुभ ग्रह शान्ति एक एक कर्म गर्दैछौँ। अब हरेक यज्ञमा दीपक कलश गणेश भगवानको पूजा गर्नै पर्ने हुनाले हामी पनि दीपक कलश गणेश भगवानको पूजा गर्नेछौँ। त्यस्तै गरी महामाया हरे सैसा भन्ने मन्त्रले पूजा पाठ गर्नेछौँ। उतापट्टि भगवान शिवजीको आराधनाका साथ 11 आवृत्ति रुद्राभिषेक पाठ गर्नेछौँ। नवग्रहहरू शान्ति होस् भन्ने उद्देश्य राख्दै नवग्रह मण्डल देवताहरूको पूजा गर्नेछौँ। त्यस्तै गरी सङ्कटा मङ्गल र सिद्धिका भद्रिका ग्रहको 108 108 जाप गर्नेछौँ भने त्यस्तै गरी बुध केतु र उल्का ग्रहको 1100 1100 जाप गर्नेछौँ। त्यस्तै गरी रमा सहित हुनुभएका सत्यनारायण भगवानको पूजा गर्नेछौँ अनि एकावृत्ति हनुमान चालिसा, एकावृत्ति शनि पूजा पाठ गर्नेछौँ र अन्तिममा हवन गरेर आदि कर्म यसरी हामीले समाप्ति गर्नेछौँ भन्दै आजको यस शुभ ग्रह शान्ति कर्मलाई अब हामीले धारण गर्नेछौँ, प्रारम्भ गर्नेछौँ। हरि ओम तत्सत्। ओम श्री गणेशाय नमः। ओम श्री मङ्गलमूर्तये नमः। ओम श्री गुरवे नमो नमः। आज हामीले अमेरिकाको न्युयोर्क निवासी लिन्डा सार्की र स्टिफन पी लाइल्सको प्रेम सम्बन्ध राम्रो होस् भन्ने उद्देश्य राख्दै शुभ प्रतिनिधित्व गर्दै आज शुभ ग्रह शान्ति कर्म गर्दैछौँ। यसै क्रममा सर्वप्रथम हजुरलाई नै ध्यान गर्दछौँ, स्मरण गर्दछौँ। आफूले भगवान सहिताय श्रीमन्महागणाधिपतये नमः। ओम पृथिवी त्वया
धृता लोका देवी त्वं विष्णुना धृता त्वं च धारय मां नित्यं पवित्रं कुरु चासनम्।
ॐ समुद्र
वसने देवी पर्वतस्थानमानिरे विष्णुपत्नि नमस्तुभ्यं पादस्पर्शनमस्तु मे।
ॐ पृथिव्यै नमो नमः। हरि ओम
मनोज्योतिजुखतामाजस्य बृहस्पति जगमिमां तनो तरिष्ठां जगं शमिमां ददातु विश्वे देवा स इह मादयन्तामो प्रतिष्ठा। मा अग्नेर्मा तस्मा तेन सो विश्वान्मोचत्वगो आसा
यदि
यदि नक्तमेनागुंसि चक्रिमा वयं मा वायोर्मा तस्मादेन सौ विश्वान् मुञ्चत्वगुंहसः यदि जाग्रद्यदि स्वप्न एना गुंसि चक्रिमा वयं मा सूर्यो मा तस्मादेन सौ विश्वान् मुञ्चत्वगुंहसः।
ॐ
अग्नि वायु सूर्य
नमो नमः। ॐ सान्न
देवी रविष्टय आपो भवन्तु पीतये साञ्चो रविसवन्तु नः।
ॐ
जय गणेश जय गणेश जय गणेश देवा माता गौरी पार्वती पिता महादेवा माता गौरी पार्वती पिता महादेवा।
पार्वती नन्दन भगवान को जय भगवान।
जय हो। आयौ भगवान यो यज्ञलाई मङ्गल गर्दौ भगवान।
मंगलकारी भगवान को भगवान को नमः शिवाय।
जय हो। जय हो। नमः शिवाय। ॐ नमो भगवते वासुदेवाय।
सूर्यादि नवग्रहरूको कर्ताका कुलपितृहरूको आवाहित स्थापित पूजित देवी देवताहरूको वैदिक सनातन धर्मको ओम नमः पार्वतीपते।
जय हो। जय हो। जय हो। हर हर
हर महादेव शम्भो। दुःख र कष्टहरू गर भयहरू दारिद्र्य भक्तवती सदैव कल्याण जय जय श्री राधे श्याम। ओम विघ्नेश्वराय
आय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गौरीसुताय गणनाथ नमो नमस्ते।
भक्तार्तिनाशनपराय गणेश्वराय सर्वेश्वराय सुमताय सुरेश्वराय विद्याधराय च विकटाय च वामनाय भक्त प्रसन्नवरदाय नमो नमस्ते। भक्त
प्रसन्नवरदाय नमो नमस्ते।
ॐ गणपते नमः। ॐ गणपते नमः।
म समात्छु, म के समात ल यता शीतलमा जाउँ, शीतल।
न्युयोर्क निवासी, अमेरिका न्युयोर्क निवासी प्रतिनिधि म त्रिलोचन भूषाल। कर्ता आजका हुनुहुन्छ लिन्डा सार्की उमा को प्रेम सम्बन्ध
स्टिफन पी लाइनसँगको प्रेम सम्बन्ध सधैँ सुमधुर,
स्टिफन पी लाइन सम्बन्धको प्रेम सम्बन्ध सुमधुर रहिरहोस्,
सधैँ सुमधुर रहिरहोस्, दिगो रहिरहोस्, राम्रो भइरहोस्, उनीहरूको जीवनमा दाम्पत्य जीवन होस्, विवाह होस्, प्रेम सम्बन्ध नटुटोस्, एकअर्काले स्टिफन पी लाइन्सले लिन्डा सार्कीलाई धोका नदिउन्, उनीहरूका कुलपितृहरू शान्ति हुन्, उनीहरूका कुलपितृले उनीहरूलाई रक्षा गरून्, सुख शान्ति दिउन्, उनीहरूका
धोका नदिनु, उनका कुलदेवतालाई निमन्त्रण गर्दछु। म त्रिलोचन प्रतिनिधि भएर आज उहाँहरूको यज्ञ सञ्चालन गर्दैछु। उहाँ कुलदेवताले उहाँहरूको सम्बन्धमा सुमधुर दुवै पक्ष
राम्रो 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 होस्,
दुवै पक्षलाई राम्रो होस्, एकले अर्कालाई सम्मान गरून्, माया गरून् र त्यस्तै राम्रो होस्।
माया गरून्, सम्बन्ध राम्रो होस्।
काश्यप गोत्रको यिनै पूर्व उच्चारित यजमानको नागदेवताहरूलाई निमन्त्रण, उहाँको तर्फबाट नागदेवतालाई निमन्त्रण गर्दैछु। म प्रतिनिधि भएर धनञ्जय गोत्रको त्रिलोचन शर्माले नागदेवता आइदिनु होला र नागदेवताका कृपाले उहाँहरूको सम्बन्ध प्रगाढ बनोस्, एकले अर्काको दुःख पीडाहरू सम्झन सकुन् र त्यस्तै उहाँको थान देवता, उहाँका थान देवता वास्तु देवता घरमा जाने एक जग्गा उहाँहरूको सम्बन्ध प्रगाढ होस् र थान देवता वास्तु देवताले दुवैको रक्षा गरून्, उहाँहरूको प्रेम सम्बन्ध सुमधुर बनोस्, दीर्घकाल तक चलोस्, अनन्तकाल तक चलोस्, यो जीवन रहेसम्म उनीहरूको सम्बन्ध राम्रो बनोस्। र यो ब्रह्माण्डमा जति देवी देवताहरू हुनुहुन्छ हाम्रो नेपाल लगायत सिद्ध बुद्ध पशुपतिनाथ लगायत जति पनि यो लोक, यस लोकमा जति पनि देवी देवताहरू हुनुहुन्छ, 33 करोड देवी देवताहरूको सङ्ख्या तोकेको छ।
अमेरिका
ती समस्त देवी देवताहरूले उहाँहरूको परिवारलाई, उहाँहरूको दुनु दम्पतिलाई, दुनु प्रेमिकालाई आशीर्वाद दिएर सबै देवी देवताका आशीर्वादले उहाँहरूको सम्बन्ध सदा सर्वदाको लागि अटोट रहोस्, प्रगाढ रहोस्, सुमधुर रहोस्, अनन्तकाल तक चलिरहोस्, यो जीवन रहेसम्म उहाँहरूको सम्बन्ध बनोस्। दुनैको परिवारमा जो मरेर जानुभयो, यस लोक छोडेर जानुभयो, ती समस्त देवी देवताहरू पितृदेवताहरूलाई म प्रतिनिधि त्रिलोचन शर्माले निमन्त्रण गरेको छु। आजका यजमानको तर्फबाट सबै पितृदेवताहरू यस यज्ञमा आइदिनु होला र उहाँहरूलाई सुख शान्ति समृद्धि र प्रेम सम्बन्ध अटोट हुने आशीर्वाद यस्तो दिनुहोला। र अरू सबै देवताहरूलाई
सबै छुटफुट देवताहरू सबैलाई चाहिँ सबैलाई बाँधेर
सबै समस्त उहाँहरूको गङ्गाजीहरू, देवी देउरालीहरू, राधाकृष्णहरू, रामहरू जति पनि हामीले सुनेका नसुनेका, जङ्गलमा हुनुभएका, सात लोक माथि हुनुभएका, सात लोक तल हुनुभएका समस्त देवी देवताहरूले उहाँहरूलाई आशीर्वाद दिनुहोला र उहाँहरूको दाम्पत्यमा कुनै प्रकारका विघ्न बाधाहरू नआउन्, प्रेम सम्बन्ध अटोट होस्, अनन्तकाल तक चलोस्, यो जीवन रहेसम्म उहाँहरूको सम्बन्ध बनिरहोस् भन्ने कामना गर्दछु म प्रतिनिधि भएर शर्माले।
सबै त्यहीँ घुसारिदिए हुन्छ, त्यहीँ घुसारिदिनुहोस्, फेना घुसारिदिनुहोस्। त्यसलाई त फालिदियो, उता टपरीमा राखे, उता त्यहाँ राखे हुन्छ।
हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम तिथिर्विष्णु तथा नक्षत्रं विष्णुदेव च योगस्य करणं विष्णु सर्वं विष्णुमयं जगत्। ओम विष्णु ओम विष्णु ओम विष्णु।
ओम विष्णु
ओम श्री महापुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य
सर्वं विष्णु।
ओम श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकलजगत्सृष्टिकरण प्रथम द्वितीय परार्धे श्वेतवाराकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतमे सप्तति द्वापरान्ते कलियुगे कलियुगस्य प्रथमे चरणे भूलोके जम्बूद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गत हिमालय दक्षिणविभागे बौद्धवतार निकटे शालग्राम क्षेत्रे पशुपति क्षेत्रात् पश्चिम विभागे नेपाल राज्यस्य पश्चिम विभागे अमेरिका न्युयोर्क ग्रामीय अमेरिका राष्ट्रान्तर्गत न्युयोर्क ग्रामीय पुण्यवास्तव्यम अद्य नेपाल राज्यान्तर्गत रूपन्देही मण्डलान्तर्गत तिलोत्तमनगरे वार्ड नम्बर 5 असंख्य मणिगाउँ प्रथम प्रभात ग्रामीय पुण्यभूमौ षष्ठी संवत्सरमध्ये सिद्धार्थी नामक संवत्सरे दक्षिणायने वर्षऋतौ दक्षिणायन वर्षऋतौ श्रावणमासे श्रावण कृष्णपक्ष श्रावण कृष्णपक्ष द्वादशी उदयां त्रयोदशी सुपुण्यं तहो भौमवासर निमित्तां मिथुन राशिस्थे चन्द्रमसि कर्कट राशिस्थे श्री सूर्य मिथुन राशिस्थे बुधो अन्येषु मधिशेषु ग्रहेषु यथा ससु एवं ग्रहगण विशेषण इष्टमध्येह अदेह धनञ्जय गोत्रपुण्यं त्रिलोचन नाम शर्मा अस्मत् यजमानः मम त्रिलोचन नाम शर्मा अस्मत् यजमानः काश्यप गोत्रः लिण्डा सार्की उमा नाम देव्याय तस्य प्रेमी स्टीफन पिलाइल्स ठाकुर नाम यजमानस्य प्रतिनिधिभूतो मम ममात्मनः श्रुति स्मृति पुराण फलप्राप्त्यर्थम् अप्राप्तलक्ष्मी प्राप्त्यर्थं प्राप्तलक्ष्मी शीघ्रकाल संरक्षणार्थं सकल कामना सिद्धार्थं मम यजमानस्य सपरिवारस्य लोके वा राजसभायां तद्वारेव सर्वत्र विद्यालाभादि प्राप्त्यर्थं पुत्र पौत्रादि अभिवृद्ध्यर्थं च यह जन्म जन्मान्तरे वा सकल दुरितप्रशमनार्थं मम यजमानस्य सभार्य सपुत्र सबान्धवस्य कुलकुटुम्बसहितस्य सयस्व समस्त भय व्याधि जरा पीडा मृत्यु क्रियाद्वारा आयु आरोग्य ऐश्वर्य अभिवृद्ध्यर्थं मम यजमानस्य जन्मराशे मम यजमान परिवारस्य जन्मराशे सकाशाद्यः केचिद् विरुद्धः चतुर्थाष्टम द्वादश स्थानस्थितः क्रूरग्रहास्तैः संसूचितः संसूचयिष्यमाणं यत्सर्वारिष्टं तद् विनाशद्वारा शुभ एकादश स्थानस्थितवत्सफलप्राप्त्यर्थं पुत्रपौत्रादि सन्तते अविच्छिन्न विचारम् आदित्य नवग्रह सिद्धार्थम् इन्द्रादस्ति प्रसन्न सिद्धार्थम् आदिदैविक आदिभौतिक आध्यात्मिक त्रिविध तापप्रशमनार्थं धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थं करिष्यमाण शान्तिकरमङ्गत्वेन लिण्डा सार्की काश्यप गोत्राय लिण्डा सार्की उमा नाम देव्याय बुध केतु उल्का संकट दशा शान्त्यर्थं तथा च गोचरं तथा च सर्वे अरिष्टदशा शान्त्यर्थं तथा स्टीफन नाम तस्य सप्रेमी स्टीफन पिलाई ठाकुर नाम यजमानस्य जन्मकुण्डलं माङ्गलिक दोष शान्त्यर्थं तथा च बुध मङ्गल सिद्धिका भौतिक दशा शान्त्यर्थं तथा च लिण्डा सार्की नामी देव्याय स्टीफन नाम यजमानस्य प्रेम सम्बन्ध सदैव सुमधुर फल प्राप्ति कामनार्थं तथा च प्रगाढ मित्रता फल प्राप्ति कामनार्थं तथा च स्टीफन नाम यजमानस्य स्टीफन नाम यजमानस्य तथा च लिण्डा नाम्नी देव्याः प्रेम सम्बन्ध प्रगाढ फल प्राप्ति कामनार्थं तथा च तस्य शुभविवाह बन्धन फल प्राप्ति कामनार्थं तत्निमित्तक ग्रहशान्ति कर्माङ्गत्वेन आदौ दीपकलशगणपतिदेवतादि पूजनपूर्वकः इन्द्र दशदिक्पाल देवता पूजनं तत्रैव कलशोपरि चत्वारि कलशोपरि ऋग्वेदा चत्वारि वेदपूजनं तथा च महाकाली महालक्ष्मी महासरस्वती जगदम्बा भगवती पूजनपूर्वकः कवचकला कीलक न्यास नामाण जपश मार्कण्डेय इत्यारम्भ्य सावळि भवितामनं इत्यन्तम् ओम महामाया हरे चैषा तया सम्मोहित ज्ञानमपि चेतांसि देवी भगवती हिसा इति मन्त्रेण पल्लवी पूजित पाठ पारायण कर्मणि यथारूपचारै साम्यता भगवत पूजनपूर्वकः दुग्ध मिश्रित जलदासुत मन्त्र एकादशावृत्ति रुद्राभिषेक पाठ पारायण कर्मणि योगिनी श्री सूर्यादि नवग्रह पूजनं तथा च ब्राह्मणेन बुध केतु उल्का ग्रहस्य एकादशम एकादशतम एकादशशतम एकादशशतम तथा च सङ्कटा मङ्गल सिद्धिका भद्रिका ग्रहस्य अष्टोत्तरम अष्टोत्तरम तान्त्रिक मन्त्रण मन्त्रजापे तदङ्गतया एकावृत्ति श्री महाकाल शनि मृत्युंजय स्तोत्र पाठ पारायण सहित श्री हनुमान एकावृत्ति श्री हनुमान चालिसा पाठ पारायण कर्मणि तदङ्गतया ग्रह बलिदानस्य ग्रह वस्तुदान दान कर्मता सह यलोके भुक्ति परलोके मुक्ति सत्य प्राप्ति कामनार्थं रमा सहित श्री सत्यनारायण भगवत पूजन तथा लौकिक अग्निद्वारा हवनादि एक कर्मणि ब्राह्मण वर्ण पुण्यवाचन पुस्तक संकटा देवता पूजन यत् यत् कर्म तत् तत् देवतादि पूजन एक कर्म निमित्तार्थम आदौ अहं प्रतिनिधित्वेन अर्घं वर्णं करिष्ये।
ऊर्भ्याय च सर्वचपणाय नमः प्रणाय च
यथा समसद्दीपदे चतुर्विषं विष्णुकामे स्नातं जाते शिवतनो
विश्वचक्षुरोत
विश्वत मुख विश्वत बाहुरुत विश्वतस्पात साम्बाहुभ्यान्तमदिशं पतत्रजावा भूमि जनयन् देव एक।
ॐ अग्निर्देवता
देवता वातोर्देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता दित्या देवता मरुतो देवता विश्वे देवा देवता बृहस्पति देवतेन्द्रो देवता वरुणो देवता।
ॐ अग्ने
नय सुगधाराय अस्मान् विश्वानि देव वयुनानि विद्वान्न गयोजस्मज्जोराणमेनो भूयिष्ठान्ते नम उक्तिं विधेम।
ॐ भूर्भुवः स्वः वैष्णवाग्नि परमात्मा देवता त्वां वयम् अभिवादयामहे।